खबर संवादमा स्वागत छ। हामी नयाँ परिवेश, नयाँ विचार, नयाँ राजनीतिक श्रृङ्खलासँगै एउटा नयाँ योजनाका साथ खबर कुरा .com लिएर आएका छौँ। खबर कुरा .com तपाईँहरूको आफ्नै अनलाइन टेलिभिजन हो। यसमा हामी समसामयिक विषयमा चर्चा गर्छौँ, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विषयमा चर्चा गर्छौँ। देश विदेशका समाचारहरू पनि हामी पढ्न पाउँछौँ र त्यसमा देश विदेशका कुराहरूको विवेचना र समीक्षा पनि गर्छौँ। आज हामी यस्तो परिस्थितिमा कुरा गर्न गइरहेका छौँ जुन परिस्थिति नेपालमा एउटा नयाँ श्रृङ्खलाका साथ अगाडि आइरहेको छ। राजनीतिक परिदृश्यमा भन्ने हो भने एउटा नौलो श्रृङ्खलाका रूपमा नेपालमा अगाडि देखा परिरहेको छ। यति बेला सत्तामा बसिरहेको एउटा पार्टी दुईटा नाराका साथ अगाडि बढिरहेको छ। झन्डा एउटै छ, नारा एउटै छ, नाम एउटै छ र चुनाव चिन्ह पनि एउटै दाबी गरिरहेका छन्। तर दुईवटा समूहमा फरक फरक धारबाट प्रतिनिधित्व गर्दै देशव्यापी रूपमा होडबाजीका रूपमा एकले अर्कोलाई उछिन्ने प्रयासका रूपमा सभा गर्दै गइरहेका छन्। नौलो त यस्तो छ कि नेपालमा सत्तामा बसिरहेका, सत्ताकै बागडोर सम्हालिरहेका गृहमन्त्री आन्दोलनका कुरा गरिरहेका छन् र जनआन्दोलन, तेस्रो जनआन्दोलन गर्ने उद्घोष गरिरहेका छन्। त्यही पार्टीको नाममा अर्को एउटा समूह छ जसले प्रतिगमन भयो, संविधान मिचियो र यो देशमा फेरि पुरानो व्यवस्था फर्काउने प्रयास गरियो, परिवर्तनका सबै उपलब्धिहरू फिर्ता गर्न थालियो भनेर जनतालाई सचेत बनाउनको लागि भन्दै आन्दोलनका लागि अगाडि बढिरहेका छन्। धेरैजसो प्रदेशहरूमा मुख्यमन्त्रीका विरुद्ध अविश्वासका प्रस्तावहरू पनि दर्ता भएका छन्। सङ्घीय सत्तामा कतिपय मन्त्रीहरूले राजीनामा दिएर सडकमा आन्दोलित भएर अगाडि बढिरहेको अवस्था पनि छ। यो अवस्थामा मुलुकको राजनीतिक परिदृश्य कता जाँदैछ? सबै प्रदेशहरूमा, प्राय अधिकांश प्रदेशहरूमा मुख्यमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेर सङ्घर्षको एउटा उच्चतम चरणमा पुगिरहेको बेला लुम्बिनी प्रदेशमा भने दुईवटै विचार बोकेका एउटै पार्टीका नेताहरू सँगसँगै सत्ता चलाइरहेका छन्, सरकार चलाइरहेका छन् र यहाँ अविश्वासको प्रस्तावको चर्चा पनि छैन र पार्टीका सभाहरूमा फरक फरक सभामा सामेल हुने मन्त्रीहरू मन्त्री परिषदमा बस्दा सँगसँगै विकास निर्माणका कुरा गरिरहेका छन्। यो कस्तो अचम्म छ। आजको विषय हामी यो विषयमा अन्तर्निहित भएर पनि कुरा गर्ने प्रयत्न गरिरहेका छौँ। आजको कार्यक्रममा अतिथिका रूपमा खबर संवादमा उपस्थित हुनुभएको छ लुम्बिनी प्रदेश सरकारका सामाजिक विकास मन्त्री सुदर्शन बराल। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
मैले अघि नै पनि चर्चा गरेँ, खबर संवाद एउटा ओपन डब्ल्यू हो, यसमा सबै विषयमा छलफल गर्न सकिन्छ र खुल्ला छलफल गर्न सकिन्छ, त्यसैले यसलाई खबर संवाद पनि भनिरहेका छौँ। मैले प्रसङ्ग कोट्याइहालेँ, सुरुवात यहीँनिरबाट गरौँ। प्राय अधिकांश प्रदेशहरूमा अविश्वासको प्रस्तावका कुराहरू आइरहेका छन्। मुख्यमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव आएको छ। एकाथरी मन्त्रीहरू राजीनामा दिएर अविश्वासको प्रस्ताव पास गराउने अभियानमा लागिरहेका छन्, सभासदहरू लागिरहेका छन् भने अर्का थरी मुख्यमन्त्री पक्षधरहरू अविश्वासको प्रस्तावलाई कसरी पन्छाउन सकिन्छ भन्ने दृश्यमा लागिरहेका छन्। तर नौलो प्रयोगको रूपमा विचार फरक फरक, तर सरकारमा एउटै लुम्बिनी प्रदेशमा कसरी सम्भव भयो?
यसमा दुई तिनवटा पोइन्ट चाहिँ म राख्न चाहन्छु। पहिलो कुरा चाहिँ सबैतिर त्यस्तो भएको छ भन्ने कुरा सही होइन। प्रदेश नम्बर 1 र बागमती प्रदेशमा मात्रै त्यसरी त्यो प्रस्ताव मुभ भएको छ र त्यसमाथि छलफल चाहिँ सुरु हुँदै नै छ। त्यसबाहेकका बाँकी प्रदेशहरूमा त्यो प्रक्रिया अगाडि बढेको छैन। गण्डकी प्रदेश, हाम्रो प्रदेश लगायत कर्णाली र सुदूरपश्चिम प्रदेशहरूमा पनि पोजिसन जस्ताको तस्तै छ, पहिलो कुरा। दोस्रो नम्बरमा चाहिँ तपाईँले भनेको परिघटना मुलुकमा आइसकेपछि, प्रधानमन्त्रीद्वारा यो कदम लिइसकेपछि त्यसको पक्ष वा विपक्षमा आफ्ना पोलिटिकल भ्यूहरू चाहिँ पोजिसनहरू राख्ने कामहरू चाहिँ भएकै छ। यहाँ हाम्रो प्रदेशमा पनि मुख्यमन्त्रीको तर्फबाट प्रधानमन्त्रीको कदमलाई स्वागत गरिएको छ, समर्थन गरिएको छ भने हाम्रो तर्फबाट त्यसको चाहिँ विरोध गरिएको छ। त्यस कारणले राजनीतिक रूपमा चाहिँ हामीले आफ्नो पोजिसन चाहिँ स्पष्ट पारि नै सकेका छौँ। जहाँसम्म अब प्रदेशको प्रदेश सभा जुन संसदीय दल छ, कानुनी रूपमा चाहिँ त्यो विभाजित भइसकेको छैन, त्यहाँसम्म आइपुगेको छैन। त्यस कारणले राजनीतिक रूपमा चाहिँ हाम्रा तर्कहरू, स्ट्यान्डहरू, पोजिसनहरू चाहिँ क्लियर भइसके।
प्रदेश सभा कानुनी र औपचारिक रूपमा नफुटेको कारणले यदि चाहिँ यो स्थितिलाई म्यानेज गर्न सकिन्छ भने गरौँ भन्ने प्रकारको चाहिँ छलफल हामीभित्र चल्यो। त्यस कारणले यदि मुख्यमन्त्रीलाई काम गर्न गाह्रो हुने हो हाम्रो उपस्थितिका कारणले भने हामीलाई हटाउँदा हुन्छ, त्यो उहाँको हातमा त्यो अधिकार चाहिँ सधैँ नै छ, हटाउन सक्नुहुन्छ। र अब हामी हट्नुहोस् भन्ने हो भने पनि हामी त्यसका लागि तयार नै छौँ। र यदि त्यसो नगर्ने हो भने राजनीतिक मतभिन्नताका बावजुद पनि संयुक्त सरकार सञ्चालनका, गठबन्धनका सरकार सञ्चालनका चाहिँ हाम्रा अनुभवहरू छन्, प्रयोगहरू छन् र त्यसो गरेर जान सकिन्छ। हिजो हामी एउटै पार्टीबाट, फरक फरक पार्टीबाट गठबन्धन गरेर फेरि एकीकृत भएर यहाँसम्म आइपुगेका छौँ भने यो स्थितिलाई निरन्तरता दिन सकिन्छ भने प्रदेशको सरकारले निरन्तरता पाओस्, राजनीतिक स्थायित्व पाओस् भन्ने हिसाबले चाहिँ हाम्रो कोसिस छ। त्यो मानेमा चाहिँ यहाँको मुख्यमन्त्री र हाम्रो बिचको अन्डरस्ट्यान्डिङ मिलेको छ र अहिलेसम्म यो जारी छ। तर केन्द्रीय राजनीतिमा देखा परेको परिघटनाले प्रदेशलाई, जिल्लालाई, गाउँ वडासम्मलाई छुँदैन भन्ने चाहिँ होइन, छुन सक्छ र भोलि चाहिँ अर्को परिस्थिति उत्पन्न हुन सक्छ। तर अहिले चाहिँ सम्भव भएसम्म यो गठबन्धनलाई, यो प्रकारको चाहिँ संरचनालाई निरन्तरता दिँदा उपयुक्त हुन्छ कि भन्ने लेभलसम्म चाहिँ मुख्यमन्त्री पनि पुग्नु भएको छ, हामी पनि पुगेका छौँ र यो कोसिस चाहिँ अगाडि बढिरहेको छ।
राजनीतिक रूपमा एउटा नैतिकताको पनि प्रश्न उठ्छ। उदाहरणकै रूपमा भनौँ, 7 जना सङ्घीय सरकारका मन्त्रीहरूले प्रधानमन्त्रीसँग प्रतिनिधि सभा विघटन भइसकेपछि नैतिक रूपमा बस्नु हुँदैन भनेर प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई असंवैधानिक भन्दै राजीनामा दिएर निस्किनु भयो। राजीनामा दिएर निस्किनुभएका मन्त्रीहरूसँगै यहाँहरूले आफ्नो विचार मिल्छ र त्यही पक्षमा यहाँहरू देशव्यापी रूपमा लागिरहनु भएको छ। सङ्घीय सरकारमा चाहिँ उहाँले नैतिकताको रूपमा बस्न मिल्दैन भनेर निस्किनु पर्ने, तर प्रदेशमा चाहिँ निस्किनु नपर्ने कारण चाहिँ किन हो?
नै केन्द्रीय राजनीतिमा केन्द्रीय क्याबिनेटले नै चाहिँ यहाँ त्यो प्रस्ताव गर्यो, किन क्याबिनेटमा नै त्यसको विरोध भयो। क्याबिनेटका मिनिस्टरहरू जो बाहिर निस्कनु भयो वा चाहिँ समर्थन गर्नुभयो, पक्ष र विपक्षमा तर्क चाहिँ त्यही क्याबिनेटमै उठ्यो र त्यही क्याबिनेटले नै विघटनको प्रस्ताव लग्यो। त्यसकारण त्यसमा असहमत हुने साथीहरू चाहिँ आधारभूत रूपमा मतभिन्नता भएपछि हिँड्नुभयो। त्यस हिसाबले त्यो नैतिकताको प्रश्न भयो। अब यहाँ पनि पोलिटिकल्ली चाहिँ नमिल्न सक्छ, नमिलेपछि नैतिकताको रूपमा निस्कने कि ननिस्कने वा निकाल्ने ननिकाल्ने भन्ने प्रश्न चाहिँ उठेकै छ। तर मैले फेरि पनि भने कि राजनीतिक रूपमा चाहिँ मतभिन्नता हुँदा हुँदै पनि सरकार सञ्चालनको हिसाबले फरक राजनीतिक पार्टीहरूको बिचमा चाहिँ गठबन्धन गरेका उदाहरणहरू त छन्, त्यस हिसाबले जान सकिन्छ कि भनेर यो कोसिस हो। त्यसकारण यो गर्नै पर्छ भनेर कहीँ निर्णय भइसकेको छैन। अहिले भर्खरै सरकारबाट हामी हट्ने र अर्को टिम उहाँले ल्याउने बहुमत सो गर्नुपर्ने हुन्छ, हामी निस्केपछि उहाँले चाहिँ विश्वास प्रस्ताव लिनुपर्ने हुन्छ आदि इत्यादि परिघटना अगाडि बढ्दै जाँदाखेरि त्यो स्थिरतालाई कतिसम्म लान सक्छ भन्ने हिसाबले छलफल चलेको छ। त्यसो भएको हुनाले समर्थन गर्ने नै भयौँ, नहटाउने नै भयौँ भनेर उहाँले निर्णय पनि गर्नुभएको छैन। हामीले पनि समर्थन गर्ने नै भयौँ। यो विषय जस्तो कि गठबन्धन बनाउँदाखेरि एउटा चाहिँ कमन मिनिमम प्रोग्रामहरू बनाउने चलन हुन्छ आदि इत्यादि, त्यो त्यहाँ पुगिसकेका छैनौँ। त्यस कारण सम्भव हुन्छ भने त्यसो गरौँ भनेर एउटा कोसिस मात्रै अगाडि बढेको छ। यो घटना अगाडि बढ्दै जाँदाखेरि चाहिँ त्यसले कुनै न कुनै निष्कर्ष चाहिँ निकाल्ला। त्यसो भएको हुनाले प्रदेश सभाबाट वा प्रदेश सरकारबाट ओरिजिन भएको विषय होइन यो। संसदको विघटन वा निर्वाचनको घोषणा यसबाट निस्केको कुरा होइन। त्यसकारण यसको प्रदेशको र स्थानीय तहहरूमा त्यो सोझै जानुपर्छ भन्ने कुरा चाहिँ त्यति तर्कसङ्गत हुँदैन। त्यसो भएको हुनाले चाहिँ रहेको छ। यदि यो प्रक्रिया अगाडि बढ्दै गयो भने यो वा त्यो रूपमा जाने स्थिति बन्न सक्छ। त्यस कारण अहिले यो कम्प्लिट हामीले सरकार नछोड्ने अथवा उहाँहरूले सरकारबाट नहटाउने भन्ने कोही निर्णय चाहिँ भइसकेका छैन, मतलब छलफल मात्रै चलेको छ।
त्यस्तै घटनाक्रमहरूलाई हामीले नजिकबाट आकलन गऱ्यौँ भने प्रदेश नम्बर 1 मै कतिपय अविश्वासको प्रस्तावको पक्षमा हस्ताक्षर गरेका सभासदहरू केही दिनपछि फेरि हस्ताक्षर फिर्ता लिएर अर्को क्याम्पमा गइरहेको घटना परिघटनाहरू पनि सुनिरहेका छन्। कर्णाली प्रदेशकै कुरा गर्ने हो भनेदेखि क्याम्प परिवर्तनका कुराहरू प्रशस्त सुनिएका छन्। अब लुम्बिनी प्रदेशमा आकलन गर्दा यो बिचमा, किनभने वैचारिक रूपले त फरक फरक धार अँगालिएकै छ, दाउपेच राजनीतिमा स्वाभाविकै हुने दाउपेच आफ्नो पक्षमा तान्ने, या अर्को पक्षमा जाने दाउपेच त हुन्छ नै। लुम्बिनी प्रदेशमा चाहिँ कस्तो छ अवस्था?
अब नेपालको राजनीतिमा चाहिँ विचार, राजनीतिक आस्था, आफ्नो कमिटमेन्ट लाई चाहिँ एकातिर राखेर अर्कोतिरबाट बोल्ने, व्यवहार गर्ने चलन त पुरानो नै हो, त्यो त कुनै नयाँ कुरा भएन। जहाँसम्म अहिले करेन्ट इस्युमा चाहिँ मान्छेहरू यता र उता गरिराखेका छन्, त्यो त्यति मैले अस्वाभाविक चाहिँ अनौठो चाहिँ ठानेको छैन। र यहाँ पनि केही त्यस्ता परिघटनाहरू, सङ्केतहरू हाम्रो प्रदेशमा पनि छन्। त्यसो भएको हुनाले मूलत चाहिँ अहिलेको परिघटनालाई हेर्ने, आफ्ना स्ट्यान्डहरू राख्नेमा मूल ट्रेन्डमा चाहिँ त्यस्तो समस्या देखिँदैन। मूल ट्रेन्ड सही ट्र्याकमा नै छ, यसको पक्षमा रहने र विपक्षमा रहने। त्यसबाहेक एकाधजना व्यक्ति र पात्रहरू चाहिँ त्यो जहाँ पनि निस्कन्छन्, जुनसुकै घटनामा पनि निस्कन्छ। र अहिले यो हाम्रो प्रदेशमा पनि त्यसरी यो घटनालाई हेर्ने बारेमा यसको पक्ष र विपक्षमा लाग्नेमा हिजो साँझसम्म एक थोक भनेका र बिहानै अर्को थोक भन्ने, केही चाहिँ अप्रत्याशित निर्णयहरू गर्ने पात्रहरू, चरित्रहरू हुनुहुन्छ। र त्यो समाज विज्ञानको नियम पनि हो, किनभने त्यो सबै सँगै त्यसरी जान सम्भव छैन। र कैयौँ मानिसहरूले चाहिँ आफ्नो सिद्धान्त आदर्शलाई एउटा निश्चित समयसम्म चाहिँ विभिन्न आवरणमा राखेको हुन्छ र कुनै न कुनै रूपमा त्यो एक्सपोज हुन बाध्य हुन्छ, किनभने निश्चित चरणमा पुगेपछि त्यो एक्सपोज हुनैपर्छ। र यस्ता खास खास घडीहरूमा, कठिन समयहरूमा अथवा चाहिँ खुसीको एकदमै क्षणहरूमा चाहिँ त्यस्ता घटनाहरू एक्सपोज हुन्छन् अथवा व्यक्तिले आफ्नो चरित्रलाई एक्सपोज गर्न बाध्य छ। त्यसै एकाध घटना चाहिँ त्यस्तो हुन्छ यहाँ, त्यो नियमभित्रै पर्छ। र मूल
त्यसै यहाँले भन्नुभयो जस्तै लुम्बिनी प्रदेशको घटनाक्रमलाई आकलन गर्दा तपाईँहरू जो अहिले सत्तासँग, प्रधानमन्त्रीको कदमसँग असहमत राख्ने शक्तिहरूपट्टि सहमत राख्ने पङ्क्तिबाट आएको दृश्य र घटनाहरू कम र तपाईँहरूको विचारमा तपाईँले भने जस्तै साँझ तपाईँहरूसँगै रहेका कार्यकर्ता बिहान उठ्दाखेरि पल्लोपट्टि गएको घटनाक्रमहरू देखिएका छन्। यो घटनाक्रमलाई यही तरलताको अवस्थामा लाँदाखेरि तपाईँहरूलाई क्षति हुन्छ भन्ने कतिको लाग्छ?
नै त्यस्तो त अब सङ्ख्या चाहिँ एक्सपोज कसैले पनि गरेको छैन। अब आआफ्ना दाबीहरू छन्, हामीसँग मेजोरिटी छ, हामी यहाँनिर पुगेका छौँ, वहाँनिर पुगेका छौँ भन्ने हो। मुख्य कुरा चाहिँ टोटलमा हाम्रो दलको चाहिँ 61 जना हो, एकजना सभामुख बाहेक, सभामुखलाई काउन्ट नगर्दाखेरि 60 जना हुने हो। 60 जनाभित्रको सङ्ख्यामा चाहिँ मसिनरी हिसाब भएकै छ सबै पक्षबाट, र त्यो निश्चित टाइममा जाँदाखेरि त्यो चाहिँ एक्सपोज हुन्छ। त्यसो भएको हुनाले त्यहाँ चाहिँ यहाँनिर छ र वहाँनिर छ भन्ने दाबी मेरो धेरै छैन। सैद्धान्तिक रूपमा के हो भने हामी सेफमा चाहिँ छौँ र हामी आत्तिनुपर्ने माइनोरिटीमा बाहिर बजारमा चर्चा चले जस्तो, हल्ला चले जस्तो माइनोरिटीको वातावरण होइन कि हामी सशक्त अवस्थामा छौँ, सुदृढ अवस्थामा छौँ र त्यो चिन्ताजनक अवस्था चाहिँ छैन। त्यो उपयुक्त समयमा त्यो चाहिँ एक्सपोज हुन्छ।
अब अलिकति फरक प्रसङ्ग बदलौँ। चुनाव लड्दा अब हामी एउटै पार्टी बन्छौँ, देशको विकास हुन्छ, संविधानै बनाउँदाखेरि समाजवाद उन्मुख संविधान भनेर लेख्नु भएको छ। नेपालमा कम्युनिस्टहरूको राज्य आउँछ, हुँदा खानेहरू अब हुने खाने बन्न थाल्छन् र गरिबहरूको पनि दिन आउँदो रहेछ भनेर भन्ने आशाका साथ यहाँहरूले चुनाव जित्नु भएको थियो। धेरै मान्छेहरूले यहाँहरूले चुनाव जितेर माला लगाइदिँदा धेरै आशा र धेरै अपेक्षा गरेका थिए। 2 वर्ष कानुनले रोकिन्जेल मात्र अडियो त्यो आशा। कानुनले अवधि सिद्धिने बित्तिकै फेरि पुरानै संरचनामा देश जुन अस्थिरता, कुनै पनि बेला सरकार ढल्ने, अर्को सरकार बनाउने सम्भावनामा देश गयो। यसको मूल कारण चाहिँ के हुन सक्छ?
पहिलो कुरा चाहिँ तपाईँले यो क्वेसन मलाई सुरुमै सोध्नुपर्ने, यहाँनिर सोध्नुभयो। पहिलो कुरा चाहिँ म तपाईँको सञ्चार माध्यम मार्फत मलाई निर्वाचित गर्ने मतदाताहरू र देशवासीलाई नै गम्भीर रूपमा चाहिँ माफी माग्न चाहन्छु, आत्मालोचना गर्न चाहन्छु कि हामीले राजनीतिक स्थिरता र त्यसको मार्फत चाहिँ आर्थिक समृद्धि, सामाजिक रूपान्तरण, मुलुकलाई नयाँ स्टेजमा लैजाने हामीले प्रतिबद्धता गरेका थियौँ र त्यो जनसमुदायद्वारा चाहिँ भारी मतबाट अनुमोदन भएको थियो र त्यसलाई हामीले कायम राख्न सकेनौँ। प्रधानमन्त्रीद्वारा त्यो कदम भयो, तर मोर अर लेस कहीँ न कहीँ चाहिँ म पनि जनसमुदायको बिचमा बोलेको थिएँ, प्रतिबद्धता गरेको थिएँ र कहीँ न कहीँ म पनि त्यसको भागीदार छु। त्यस कारणले हामीले जनसमुदायलाई चाहिँ आत्मालोचना गर्नुपर्दछ कि हामीले त्यो कायम गर्न सकेनौँ।
त्यसमा चाहिँ एउटा कम्युनिस्ट कार्यकर्ताको नाताले, एउटा जनताबाट निर्वाचित प्रतिनिधिका हैसियतले म शर्मिन्दा छु, म दुखित छु यसमा, र हामीले यो कोर्सलाई कसरी करेक्सन गर्ने भनेर हामी प्रयत्न गरिरहेका छौँ। दोस्रो नम्बरमा चाहिँ जुन हामीले राखेको विषयको कुरा छ, त्यो विषयको कुरामा नै अहिलेको छलफल र बहस नै त्यही नै हो। मैले जनसमुदायलाई, मैले आफूले भेटेसम्मको प्लेटफर्ममा यो कुरा राखेको छु कि को प्रधानमन्त्री हुने वा कसरी जाने भन्ने बारेको बहस होइन, यो व्यक्तिको एउटा पद र प्रतिष्ठाको कुरा होइन। किनकि प्रधानमन्त्रीलाई 5 वर्षसम्म निरन्तर प्रधानमन्त्री हुनका लागि पार्टीको थायी समितिले लिखित दिएको छ, ग्यारेन्टी दिएको छ, त्यो कुनै भर्बल कुरा होइन कि लिखित नै दिएको छ। त्यहाँ कसैले पदको क्लेम गरेको थिएन। तपाईँले भने जस्तै हामीले चाहिँ यो पुँजीवादी अवस्थालाई पार गर्दै आएका छौँ र अब हामीले मुलुकलाई समाजवादमा लानु पर्दछ। समाजवादमा लानका लागि राष्ट्रिय उद्योग धन्दा, राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ गर्ने, कृषिलाई औद्योगिकीकरण गर्ने, व्यवसायीकरण गर्ने र चाहिँ रोजगारी ठुलो स्केलमा चाहिँ सिर्जना गर्ने, शिक्षा स्वास्थ्य लगायतको क्षेत्रमा जनसमुदायको लगानीलाई कम गर्दै राज्यको लगानीलाई बढाउने आदि इत्यादि नै हो। र त्यसका लागि हामीलाई एउटा पोलिसीमा सिफ्ट चाहिएको थियो, प्याराडाइम सिफ्ट भन्छ, त्यो सिफ्ट चाहिँ हामीलाई चाहिएको थियो, अथवा भनौँ डिपार्चर हामीलाई चाहिएको थियो। र त्यो डिपार्चर गर्ने या नगर्ने, त्यो डिपार्चरमा हामी जाने कि नजाने भन्ने नै अहिलेको बहसको चुरो कुरा हो। र त्यसमा चाहिँ प्रधानमन्त्री लगायतको टिम चाहिँ त्यो सिफ्टमा जान चाहेन, कहीँ न कहीँ उहाँहरूलाई त्यसले चाहिँ रुकावट ल्यायो र यो कदममा पुग्यो र मुलुक फेरि एकचोटि अराजकतातर्फ, अनिश्चयतर्फ, राजनीतिक अस्थिरतातर्फ जाने र मुद्दालाई फेरि पुरानो ठाउँमा पुर्याउने कोसिस भइरहेको छ र त्यसलाई हामीले ट्र्याकमा ल्याउने, आउट अफ ट्र्याकबाट चाहिँ ट्र्याकमा ल्याउने चाहिँ अहिलेको आन्दोलन हो अथवा अहिलेको बहस हो। त्यस कारणले अहिलेसम्म चाहिँ 70 वर्षसम्म चाहिँ आम मानिसहरूले अथवा हाम्रो पुस्ताले, अघिल्लो पुस्ताले चाहिँ अधिकारको आन्दोलन गर्यो, राजनीतिक अधिकार, संवैधानिक अधिकार, मानव अधिकार आदि इत्यादि आन्दोलनमा नै हाम्रो टाइम गयो। र अब हामी चाहिँ चाहन्छौँ कि त्यो लाई छोडेर विकास निर्माणको अभियान सुरु गर्नुपर्ने, समृद्धिको अभियान सुरु गर्नुपर्ने र अब कसैले पनि राँको बाल्न नपर्ने, अब कसैले चाहिँ
विश्रामपछि फेरि स्वागत छ। यहाँले प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो, हामी फेरि पक्षागमनतिर लाग्यौँ। प्रधानमन्त्रीका घटनाहरूले कतिपय कुराहरू चाहिँ फेरि पछाडि फर्किने कुराहरू भए। कसरी पुष्टि गर्नुहुन्छ प्रधानमन्त्री ओलीले चालेको कदम पश्चागमनकै कदम हो र प्रतिगमनकै कदम हो भनेर कसरी पुष्टि गर्नुहुन्छ?
किनकि जुन संविधानमा नभएको कुरा धारा प्रयोग गरेर उहाँले दिएको लिखित जवाफमा नै संविधानको धारा अन्तर्गत होइन कि यो राजनीतिक कदम हो भनेर भन्नुभएको छ। उहाँका पक्षमा बहस गर्ने वकिलहरूले, नेताहरूले पनि त्यही भन्नुभएको छ, यो राजनीतिक कदम हो भनेर। त्यो संविधानभन्दा बाहिर गइसकेपछि र यदि सर्वोच्चले त्यसलाई ट्र्याकमा ल्याएन भनेदेखि त अब सर्वोच्च अदालतले र प्रधानमन्त्रीले नै संविधान नमानेपछि संविधानको विरोध गर्ने मानिसहरू त विभिन्न तौर तर्कका छन्। संविधान जारी गर्ने बेलामा नै हाम्रो तत्कालीन संविधान सभाको एउटा समूहले हस्ताक्षरै नगरेको हामीसँग उदाहरण छ। त्यसपछि चाहिँ राजतन्त्र जसलाई हामीले हटायौँ, यो हाम्रो चाहिँ सहमति बेगर गणतन्त्र घोषणा गरिएको भनेर राजावादी एउटा शक्ति सडकमा छँदैछ, प्रदर्शन भएकै छ, उसले पनि संविधान नमान्ने कुरा आउँछ। र संविधान घोषणा भइसकेपछि नाकाबन्दी हामीले जो बेहोर्यौँ त्यो त प्रधानमन्त्रीलाई पनि थाहा छ, तपाईँ हामीलाई पनि थाहा छ कि भारत यो संविधानप्रति असन्तुष्ट छ, यो भारतले पनि यसलाई, यो संविधानलाई नमान्ने कुरा हुन्छ। यसो गर्दै जाँदाखेरि विभिन्न शक्ति र समूहहरूले चाहिँ संविधान नमान्ने स्थिति बन्छ। एकजनाले मात्रै अथवा एउटा समूहले मात्रै संविधान मान्ने भन्ने चाहिँ हुँदैन। त्यस कारण मैले के भने पेन्डोराको बक्स जुन भन्ने गरिन्छ, बाकस खोल्नुभन्दा अगाडि चाहिँ बाकस तपाईँको हातमा हुन्छ, बाकस खोलिसकेपछि त्यहाँबाट जो चिजहरू निस्कन्छन् त्यो चाहिँ खोल्ने मान्छेको नियन्त्रणमा रहँदैन। फेरि त्यसबाट धेरै कुराहरू निस्कन्छन् र त्यसले प्रतिगमनमा लैजान्छ। फेरि अनिश्चय, फेरि अराजकता, फेरि आन्दोलन, अब फेरि हामीले अर्को संविधान बनाउनु पर्ने भयो।
यो विघटनै गर्न मिल्दैन अथवा फलानाले विघटन गर्न मिल्दैन भनेर लेख्नु पर्ने भयो। त्यस कारण संविधान बनाउनकै लागि चाहिँ हामीले दुई दुईवटा इलेक्सन गऱ्यौँ, दुई दुईवटा संविधान सभा भए, अरबौँ रुपियाँ खर्च भयो र त्यस बिचमा ठुला सङ्घर्षहरू, तनावहरू भए। त्यो बेहोरेपछि फेरि त्यही ट्र्याकमा हामी जानुपर्ने भएको थियो। त्यसले चाहिँ प्रतिगमनमा लैजान्छ। त्यसो भएको हुनाले प्रतिगमन भइसकेको छैन। हाम्रो सर्वोच्च अदालत र निर्वाचन आयोगमा ती विषयहरू छन् र यी संवैधानिक निकायहरू चाहिँ सक्षम छन् भन्ने मेरो विश्वास छ। यिनीहरूले संविधानलाई ट्र्याकमा ल्याउँछन्।
यहाँको विचारमा यहाँपट्टि तपाईँहरूको पक्ष प्रचण्ड र माधव नेपाल पक्षको नेकपाले भन्ने गरेको केपी ओलीको सत्ता कब्जा हो।
सत्ता कब्जा त भइसकेन, मतलब चाहिँ त्यो दिशामा जान सक्छ। यदि यसलाई सर्वोच्च अदालतले मान्यता दिन्छ भने, सदर गर्छ भने त्यो प्रक्रिया त जसले नै अगाडि गर्न सक्छ। किनभने सत्ता र शासक चाहिँ निरङ्कुश हुन्छ वा चाहिँ मोनोपोली गर्छ भनेर हामीले चाहिँ अथोरिटीलाई, पावरलाई चाहिँ डिसेन्ट्रलाइजेसन गरेका छौँ। राजाबाट हामीले तिनवटा शक्ति पृथकीकरण सिद्धान्त भनेर न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका भनेर अलग आयो। त्यसले नै पुगेन भनेर अझै हामीले त्यसलाई डिसेन्ट्रलाइज गऱ्यौँ, संवैधानिक निकायहरू भने
अब अलिकति चाहिँ कम्युनिस्ट पार्टीको कुरा गरौँ। कम्युनिस्ट पार्टी यहाँहरूले 10 वर्ष जनयुद्ध लड्नुभयो सत्ताको लागि, बन्दुकबाट सत्ता कब्जा हुन सकेन, विशिष्ट परिस्थितिमा सम्झौता भयो, शक्ति सन्तुलनका आधारमा यहाँहरू सम्झौतामा आउनुभयो। अहिले कम्युनिस्ट पार्टीकै एकजना अध्यक्ष, तपाईँहरूले नै बनाउनु भएको एकजना अध्यक्ष, उहाँले सत्ता कब्जाको योजना बनाइरहेको छ भनेर तपाईँहरू भन्दै हुनुहुन्छ। एउटा कम्युनिस्ट पार्टीको अध्यक्षको नेतृत्वमा भएको समूहले सत्ता कब्जा गर्दैछ, कम्युनिस्टले सत्ता कब्जा गर्दैछ, तपाईँहरू खुसी हुनुपर्ने नि।
नै सत्ता कब्जा गर्ने भनेको त अहिलेको हामीले निर्माण गरेको संविधान र कानुनभित्रबाट लिनु पर्यो त्यसलाई। त्यसको आफ्नो वैधानिक विधि र प्रक्रिया छ। त्यो प्रक्रिया हामी आफैले सुरु गरेको हो।
तर यहाँहरूले त भन्नुहुन्छ नि वैधानिक बाटोबाट कम्युनिस्ट सत्ता आउँदैन, यो अहिलेको सम्झौताबाट आएको उपलब्धिलाई पनि यहाँहरूले चाहिँ आंशिक उपलब्धि, हामी योभन्दा पनि अझै अगाडि जानु छ, हामीले अहिले राज्य सत्तामा पुगेको मात्रै हो, सत्ता कब्जा गरेको होइन भनेर यहाँले भनिरहँदाखेरि प्रधानमन्त्रीले वैधानिक बाटैबाट, सजिलै बाटोबाट सत्ता कब्जाको बाटोमा जानुभएको छ, कम्युनिस्टहरूको एक छत्र राज गर्न खोजिरहनु भएको छ। यो त कम्युनिस्टहरूको लागि उपलब्धिको विषय होइन र?
नै मैले त्यही भन्दैछु, हामीले यसरी सत्ता लिने, सत्ता ग्रहण गर्ने र त्यसलाई जनताको पक्षमा सर्वहारा, श्रमजीवी, मजदुर, किसान र आम जनताको पक्षमा सत्ताको प्रयोग गर्ने भन्ने सैद्धान्तिक अवधारणा भइहाल्यो र त्यसलाई स्वीकार गरेर अब चाहिँ शान्तिपूर्ण प्रक्रियाबाट र वैधानिक माध्यमबाट त्यो गर्न सम्भव छ, समाजवाद निर्माण सम्भव छ र पार्टी एकताको बेस पनि त्यही हो। चाहे बहुदलीय जनवादको भनौँ, चाहे 21औँ शताब्दीको जनवाद भनौँ, शान्तिपूर्ण माध्यमबाट र वैधानिक तरिकाले सत्तामा नियन्त्रण सम्भव छ र जनताको समाजवाद निर्माण सम्भव छ भन्ने सैद्धान्तिक बुझाइ सहमतिका आधारमा पार्टी एकीकरण भएको। त्यसकारणले हामीले 2/3 ल्याएको भनेको वैधानिक प्रक्रियाबाट जानु पर्यो। जस्तो कि चलिरहेको संसद छोडेर त्यसलाई बन्द गरेर अध्यादेशबाट देश चलाउने भन्ने कुरा त त्यो कहीँबाट पुष्टि हुँदैन। चलिरहेको संसदबाट हामीसँगै मेजोरिटी छ, 2/3 मेजोरिटी छ त संविधानको कुनै धारा हामीलाई बाधक छ भने चेन्ज गर्न सकिन्छ, कुनै कानुन चेन्ज गर्नु छ भने ऐन चेन्ज गर्नु छ त्यसलाई चेन्ज गर्न सकिन्छ। त्यसरी वैधानिक माध्यमबाट जानु पर्यो र त्यसलाई अदृश्य तरिकाले, अदृश्य शक्तिहरूको माध्यमबाट र जनतालाई पुष्टि गर्न नसकिने राजनीतिक, संवैधानिक, कानुनी ढङ्गले औचित्य पुष्टि गरेर जाने हो। जस्तो कि हामीले चाहिँ यो चाहिँ एकीकरण मार्फत राजनीतिक स्थिरता, त्यो राजनीतिक स्थिरतालाई चाहिँ आर्थिक समृद्धि भनेर जनमत लियौँ, जनताबाट त्यो लेजिटिमेसी भयो, अनुमोदन प्राप्त भयो। अब त्यसलाई संविधानमा कहाँनिर बाधा पऱ्यो त्यहाँ चेन्ज गरौँ, कानुनमा कहाँनिर चेन्ज बाधा पऱ्यो त्यसलाई चेन्ज गरौँ र हाम्रा स्ट्रक्चरहरूमा कहाँ समस्या छ त नि त्यहाँ चेन्ज गरौँ, हाम्रो आर्थिक कार्यविधिहरूमा समस्या छ त्यसलाई चेन्ज गरौँ। त्यस्तो प्रक्रिया त्यो वैधानिक माध्यमबाट जाने भनेको हो त्यो सबै। त्यस कारण कुनै एउटा व्यक्तिको रहरका लागि, व्यक्तिको इच्छाका लागि विभिन्न हिसाबले सत्ता कब्जा गर्ने भन्ने चाहिँ कम्युनिस्टहरूको त्यो हिजो पनि होइन, जुन हिंसात्मक तरिकाले सशस्त्र माध्यमबाट गर्ने भन्दा पनि थिएन।
अहिले प्रधानमन्त्रीज्यूले जुन रोल अगाडि बढाउनु भएको छ, जुन ढङ्गबाट अगाडि जान खोज्नु भएको छ, यो कम्युनिस्ट पार्टीले जानुपर्नेमा उहाँ एक्लै जानुभयो भनेर भन्ने कुरा हो।
एउटा कुरा चाहिँ कम्युनिस्ट पार्टीको मार्फत केन्द्रीय समितिबाट पारित गरेर, संसदीय दलबाट पारित गरेर हाम्रो निर्वाचनको घोषणापत्र अनुसार हामीले नीति कार्यक्रम जुन बजेटको बेलामा पेस गर्यौँ त्यस अनुसार हामीले जनतालाई जे विश्वास दिएका छौँ त्यस अनुसार त्यसलाई लिएर जानु पर्यो। अर्को चाहिँ के गर्नु पर्यो भने त्यो प्रक्रिया सबै वैधानिक तरिकाले गर्नु पर्यो। बिहान बैठक बोलाएको छ, त्यसपछि दिउँसो अध्यादेश जारी गरेको छ, फेरि साँझ बैठक बोलाएको छ भने यो प्रकारले चाहिँ हिजो सशस्त्र सङ्घर्षबाट कब्जा गरेको सत्ताले पनि गरेन, माओ लेनिन स्टालिनले पनि गर्नु भएन त्यो। र हामी त अहिले शान्तिपूर्ण र वैधानिक त हामीले बनाएको संविधान हो नि यो, हामीलाई राजाले दिएको कसैले दिएको संविधान होइन। र यही संविधानबाट बनेका प्रोसिड्योरहरू छन्, त्यो प्रोसिड्योरहरू फलो गरेर लानु पर्यो। त्यसको मकसद कहाँ हो भन्दा त्यसको मकसद चाहिँ हाम्रो घोषणापत्रलाई कार्यान्वयन गर्ने हिसाबले जनताको माग, इच्छा र आकाङ्क्षा जहाँ हामीले प्रतिबद्धता गरेका छौँ त्यसलाई सम्बोधन गर्ने हिसाबले त्यस्ता प्रकारका घटनाहरू, त्यस्ता प्रकारका नियुक्तिहरू, त्यस्ता प्रकारका संरचनाहरू, त्यस्ता प्रकारका कार्यक्रमहरू ल्याउनु पर्यो। त्यो गरेर मात्रै हुन्छ, नभए चाहिँ कब्जा गर्यो भनेर कम्युनिस्टले लग्यो अथवा फलानाले लग्यो भन्ने कुरासित सम्बन्ध होइन कि त्यसको सार तत्त्वमा हामीले कहाँ जान खोजेका छौँ।
जस्तै यहाँहरूले नै कार्यकर्ताको प्रशिक्षण गर्दा, कार्यकर्ताहरूसँग भन्दा, आन्तरिक रूपमा बैठकहरू बस्दाखेरि शान्तिपूर्ण तरिकाबाट, वैधानिक तरिकाबाट कम्युनिस्टहरूलाई सत्तामा आउन दिँदैनन्, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति प्रतिकूल छ भनेर तपाईँहरूसँग एकता गर्नु पूर्व नेकपा एमाले, पूर्व नेकपा एमालेको चौथो महाधिवेशनमा अन्तर्राष्ट्रिय कारण देखाउँदै कम्युनिस्टहरूलाई तानाशाह भने, निरङ्कुश भने, दलको अस्तित्व कायम गर्दैन भने भनेर तत्कालीन एमाले महासचिव मदन भण्डारीले जनताको बहुदलीय जनवादी सिद्धान्त ल्याउनु भयो। वस्तुत त्यो ल्याउनुको प्रमुख कारण भनेको देशी विदेशी शक्तिबाट कम्युनिस्टहरूलाई चाहिँ निरङ्कुश हुन्छन् कम्युनिस्टहरू भन्ने कुरालाई चिर्नको लागि भनेर चाहिँ कार्यकर्तालाई चित्त बुझाइएको थियो। यहाँहरूले पनि अब 10 वर्ष युद्ध लड्नुभयो, सत्ताको बन्दुकको नालबाट सत्ता जन्मिन्छ भनेर कार्यकर्तालाई प्रशिक्षित गर्नुभयो, लड्दै आउनुभयो र एउटा शक्ति सन्तुलनको अवस्थामा सम्झौता गर्नुभयो। अझै पनि आन्दोलनको अर्को स्टेप हो भनेर कार्यकर्ताहरूलाई चित्त बुझाइरहनु भएको छ। हामी अझै पनि लडाइँमै छौँ, युद्धमै छौँ र युद्धको एउटा अर्को रूप मात्रै बदलिएको भनेर भन्दै हुनुहुन्छ। यो अवस्थामा प्रधानमन्त्रीले जुन ढङ्गबाट बिस्तारै बिस्तारै तपाईँहरूको भाषामा भन्दा सेटिङ, सबैतिर सेटिङ मिलाएर जुन किसिमबाट कब्जा गर्ने ढङ्गबाट अगाडि बढिरहनु भएको छ, यसमा त पार्टी गोलबन्द भएर अब कम्युनिस्टहरूको नीति सिद्धान्त, गरिबका कुराहरू, श्रमजीवीका कुराहरू, किसानका कुराहरूलाई बिस्तारै कार्यान्वयन गर्दै लैजाने पाटोमा अगाडि गएको भए त लडाइँ नै लड्नु पर्दैन थियो, सजिलैसँग सत्ता आउने मेसो सिर्जना भएको थियो नि। यसो भनियो भने के हुन्छ?
नै पहिलो कुरा चाहिँ तपाईँले राखेको विषयमा मेरो एउटा तर्क चाहिँ के हो भने एमालेको तर्फबाट बहुदलीय जनवाद, तत्कालीन माओवादीको तर्फबाट चाहिँ 21औँ शताब्दीको जनवाद, दुईटा फरक कार्यदिशाहरू थिए र त्यसलाई एकीकरणको बेलामा हामीले के संश्लेषण गरेका छौँ भने बहुदलीय जनवाद, शान्तिपूर्ण सङ्घर्ष, सरकारमा जाने वैधानिक प्रक्रियाको माध्यमबाट कम्युनिस्ट आन्दोलनलाई चाहिँ गाउँ गाउँमा फैलाउन र लोकप्रिय बनाउनलाई चाहिँ त्यसले भूमिका खेल्यो, त्यसको सकारात्मक संश्लेषण गरिएको छ। माओवादी जनयुद्ध र 21औँ शताब्दीको जनवादको कार्यदिशाले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र उत्पीडित समुदायको एजेन्डालाई फ्रन्ट लाइनमा ल्याउनलाई यसले मद्दत गर्यो भने त्यसको पनि सकारात्मक मूल्याङ्कन गरेर संश्लेषण गरिएको छ र त्यसलाई बहुदलीय जनवाद र 21औँ शताब्दीको जनवादलाई अपग्रेड गर्दै मानिसमा नयाँ स्टेजमा चाहिँ कार्यदिशा उभ्याउने भन्ने तर्क छ। जहाँसम्म चाहिँ प्रधानमन्त्रीले सेटिङ गर्नुभयो आदि इत्यादि गर्नुभयो त्यो राम्रै हो भन्ने जुन तपाईँको तर्क छ, जनताको पक्षमा होला भने त्यो जनताको पक्षमा हो भने त त्यो जनताको बिचमा अथवा त्यो प्रकारले वाइडर पार्टिसिपेसन सहित त्यो प्रकारको कन्सल्टेसन सहित लानु पर्यो। समाजवाद निर्माण गर्ने, देश परिवर्तन गर्ने भन्ने कुरा दुई चारजना मान्छे कोठाभित्र बसेर खुसु खुसु गरेर नाम सङ्कलन गरेर ल्याएर चाहिँ हुने कुरा होइन, त्यो लाखौँ मान्छेलाई मोबिलाइज गरेर हुने कुरा हो। लाखौँ मान्छेहरूलाई चाहिँ प्रशिक्षित गर्नुपर्ने हुन्छ। त्यहाँ हामीले लाखौँ युवाहरू जो विदेशमा छन् त्यसलाई परिचालन गर्नुपर्ने हुन्छ। त्यो प्रकारको चाहिँ हामीले योजना, नीति र कार्यक्रम बनाउनु पर्ने हुन्छ र सीमित मान्छे बसेर अनि यो चाहिँ राम्रो छ भनेर त्यो पुष्टि हुने कुरा होइन। त्यस कारणले राज्य सत्तालाई जसरी चलाउने भन्ने कन्सेप्ट जो तपाईँले व्याख्या गर्नुभएको छ त्यो सही भएन। कम्तीमा पृथ्वीनारायण शाहले पनि चाहिँ सामन्ती राजाले पनि उनले विराज बखेतीलाई चाहिँ प्रधानमन्त्री बनाउन चाहन्थे। उति बेला चाहिँ त्यसलाई काजी भन्ने चलन थियो, प्रधानमन्त्री भन्ने चलन थियो, उसको साथी थियो विराज बखेती। तर मानिसहरूले के भन्यो भने यो चाहिँ कालु पाण्डेलाई बनाउनुपर्छ भनेर आम मान्छेले भनेपछि ल भन्यो, त्यो माने। अनि एकजना विषय नगरची भने त्यतिखेरको दमाई त्यो विषयलाई पनि सोध्न गए एकीकरण कसरी हुन्छ भनेर। सामन्ती राजाले त जनताको तहबाट सुझाव लिएको छ, सबैको सुझाव लिएको छ भने कम्युनिस्ट पार्टीले गर्छ कि? र कम्युनिस्ट पार्टीले त झन् ठुलो व्यापक मात्रामा सुझाव सल्लाह सहित आफ्ना तर्कहरूलाई पुष्टि गरेर, आफ्ना योजनाहरूलाई पुष्टि गरेर, सबैका आइडियाहरूलाई लिएर मात्रै गर्न सकिन्छ। त्यस कारण रातारात संसदलाई चाहिँ चलिरहेको संसद क्लोज गरेको छ, 2-3 दिन मात्रै चलेपछि राष्ट्रिय सभा क्लोज गरेको छ, अनि कतिजना बसेर चाहिँ देश चलाउने त? चलाउनु सम्भव हुँदैन। लाखौँ त हामीसँग चाहिँ कर्मचारी संयन्त्र छ, त्यसलाई मोबिलाइज गर्नु पर्यो र बाहिर रहेको बुद्धिजीवी, नागरिक समाज, पार्टी पङ्क्ति, आम जनसमुदाय 2.75 करोड मान्छेलाई मोबिलाइज गर्ने कुरा हो। त्यस कारणले एकै ठाउँबाट खुसु खुसु गरेर अथवा गोप्य रूपमा गरेर इन्टेन्सन सही होला त्यो मान्न सकियो होला, रचनात्मक ढङ्गले नै लान खोज्नु भएको होला, तर तरिका चाहिँ बेठिक भयो। सही उद्देश्यका लागि चाहिँ अपनाउने तरिका पनि सही हुनु पर्यो, यो हो नि त तरिका। त्यसो भएको हुनाले सही परिणाम ल्याउनका लागि अपनाउने उद्देश्यहरू, तरिकाहरू, माध्यमहरू, साधनहरू, विधिहरू पनि सही हुनु पर्यो, वैधानिक हुनु पर्यो, उत्तम हुनु पर्यो र न्यायोचित हुनु पर्यो। र त्यसो नगर्दाखेरि चाहिँ त्यो गलत ठाउँमा पुग्छ। त्यस कारणले कार्ल मार्क्सले भनेको हो कि नर्क जाने बाटो पनि खन्दाखेरि त सही नियतद्वारा खनेको हुन्छ क्या, राम्रोसँग सजिलै जाओस् भनेर राम्रोसँग बाटो खने हुन्छ, तर जान्छ त नर्क जान्छ नि त त्यो बाटो खनेपछि त। त्यस कारणले कुन उद्देश्यले खन्यो भन्ने कुरा होइन कि त्यो जाने बाटो चाहिँ कहाँ हो, मुख्य कुरा त्यो हो भनेर कार्ल मार्क्सले एउटा उखान चाहिँ उद्धृत गर्नुभएको छ एक ठाउँ। त्यस कारणले उहाँले सही नियतबाट गर्नु होला, जे गर्नु होला, तर पुऱ्याउँछ त्यहाँ। हाम्रो तर्क चाहिँ त्यो।
अब नेपालमा कम्युनिस्टहरूसँग आशा राखेका जनताहरूले यसरी बुझ्दा हुन्छ कि अब कम्युनिस्ट पार्टी भनेको विधि अनुसार चल्ने, रुल अनुसार चल्ने, संसदबाटै सबै कुरा हुन्छ भन्ने, अहिले भर्खर प्रधानमन्त्रीले विघटन गरेको भनिएको संसद र संसदीय व्यवस्था नै सबै चिज हो र त्यसैबाट समाजवाद आउन सक्छ भन्ने दिशामा त्यो निष्कर्षमा नेपाली कम्युनिस्टहरू पुगे भनेर बुझ्दा हुन्छ।
पहिलो कुरा के हो भने संसदीय व्यवस्था भनेर हामीले जो वेस्टमिनिस्टर मोडेल छ बेलायतबाट आएको थियो त्यो खालको हामीले राखेका छैनौँ। सुरुदेखि नै हामीले चाहिँ त्यो मोडेलबाट हामी जान सक्दैनौँ भनेर समानुपातिक प्रतिनिधित्वको प्रणालीदेखि लिएर धेरै कुराहरू हामीले जुन डेभलप गरेका छौँ, निर्वाचनको प्रणालीलाई पनि नयाँ ढङ्गले लानुपर्छ कि भन्ने बारेमा पनि धेरै बहसहरू भएका छन्। त्यसै गरी चाहिँ राज्य संरचनाहरूमा चाहिँ आम उत्पीडित समुदायको सहभागिता बनाउने हिसाबले त्यो समानुपातिक प्रतिनिधित्वको प्रणालीलाई चाहिँ त्यहाँ पनि लगेका छौँ। त्यस हिसाबले हामी कम्प्लिट वेस्टमिनिस्टर मोडेलको चाहिँ फर्मुलामा छैनौँ। त्यस कारण राजनीतिक स्थिरताका लागि 2 वर्षसम्म चाहिँ अविश्वास प्रस्ताव ल्याउन नपाइने, अविश्वास प्रस्ताव ल्याउनेले प्रधानमन्त्रीको, वैकल्पिक प्रधानमन्त्रीको नामै अगाडि सार्नु पर्ने, विघटन गर्न नपाउने लगायतका प्रावधानहरू राखेर हामीले राजनीतिक स्थिरतालाई अगाडि लान खोजेको। त्यसो भएको हुनाले सुरुमै कुरा के हो भने हामीले संविधान चाहिँ हामीले नै बनाएको हो र हाम्रो संविधानमा शिक्षादेखि स्वास्थ्यदेखि लिएर खाद्यदेखि लिएर धेरै विषयहरूको मौलिक हकको ग्यारेन्टी गरिसकेका छौँ। संवैधानिक रूपमा ग्यारेन्टी छ, खालि गभर्मेन्टले त्यो सर्भिस डेलिभरी मात्रै गरिदिनु पर्यो। अब शिक्षालाई मौलिक हक बनाउनु पर्यो, स्वास्थ्यलाई मौलिक हक बनाउनु पर्यो र आम जनताले स्वच्छ वातावरणमा बस्न पाउनु पर्यो भनेर कसैले आन्दोलन गर्नु पर्दैन, कसैले सङ्घर्ष गर्नु पर्दैन, त्यो लेजिटिमेट भइसक्यो। खालि अब त्यो के गर्नु, सरकारले त्यो रिसोर्स जम्मा गरेर इन्कम जेनेरेट गरेर त्यो सर्भिस प्रोभाइड गरिदिए भयो। त्यस कारणले हामी चाहिँ संसदीय प्रणालीभन्दा धेरै माथि गइसक्यौँ। हाम्रो संविधान उत्कृष्ट छ, त्यस कारणले भनेको हो। 31-32वटा भन्दा बढी चाहिँ नि मौलिक अधिकारमा व्यवस्था भइसक्यो। आम गरिब जनताका छोराछोरी कसैले पनि अब गुणस्तरीय शिक्षाबाट वञ्चित हुनु पर्दैन, संविधानले व्यवस्था गरिसक्यो। अब त्यसलाई हामीले कार्यान्वयन गरिदिनु पर्यो, हाम्रो स्ट्रेन्थ, गभर्मेन्टको स्ट्रेन्थलाई त्यहाँ पुर्याइदिनु पर्यो। आम जनताले आधारभूत स्वास्थ्य सेवा, इमर्जेन्सी सेवा नपाएर मर्नु पर्दैन, स्वास्थ्यको अधिकार हामीले ग्यारेन्टी गरिसक्यौँ। अब हामीले सर्भिस दिनु पर्यो। त्यसो भएको हुनाले संविधानमा हामीले अपग्रेड गरिसक्यौँ माथि नै कुराहरू, र अब त्यसलाई कार्यान्वयन गर्नलाई हामीलाई गाह्रो परेको के थियो भने अल्पमतको सरकार हो, सरकार बदलिरहने, किनबेच हुने आदि इत्यादि हुने र त्यसका लागि राजनीतिक स्थिरता चाहियो। दुईवटा पार्टी मिल्नु पर्यो र जनतालाई कल गर्यो र जनताले त्यसलाई चाहिँ अनुमोदन गर्यो र त्यसरी अगाडि जान सक्ने वातावरण छ भन्नेमा अहिले पनि हामी क्लियर छौँ। हामीले बनाएको संविधान हो र त्यो संविधानमा हामीले सम्पूर्ण कुरा व्यवस्था राखेका छौँ। खालि त्यसलाई अब कार्यान्वयन गर्ने, हामीलाई कस्तो स्ट्रक्चरहरू चाहियो, संरचनाहरू बनाउने, त्यो प्रकारको चाहिँ पुँजी कलेक्सन गर्ने र त्यो पुँजीको चाहिँ समानुपातिक न्यायोचित वितरण जनतामा गर्ने। त्यसो भएको हुनाले चाहिँ क्लियर संसदीय व्यवस्था अथवा पुँजीवादको जुन खालको हो त्यो खालको मोनोपोली चाहिँ नेपालमा हुन सक्दैन भनेर त्यो व्यवस्था गरिया हुनाले फरक छौँ र यो संविधानलाई कार्यान्वयन गर्दा हामी धेरै हाइटमा पुग्छौँ।
र एकैछिनलाई मानौँ तपाईँले भने जस्तै संविधानमा समाजवादतर्फ लैजानको लागि धेरै व्यवस्थाहरू गरिए र मौलिक अधिकारहरू पनि प्रशस्त लेखिए, तर पनि अर्थव्यवस्थालाई विश्लेषण गर्ने हो भने यहाँहरूले पहिलेदेखि विश्लेषण गरेकै कुरालाई हामीले अहिले बुझ्ने हो भने मुलुकको सबैभन्दा ठुलो आर्थिक स्रोत दलाल पुँजीपति भनेर तपाईँहरूले भन्ने गर्नुहुन्छ। दलाल पुँजीपतिहरूकै हातमा छ। अहिले पनि जमिनका हकदारहरू भनेका जमिनदारहरूकै कब्जामा जमिन छ र मुलुकको ठुलो बागडोर चाहिँ अहिले पनि तपाईँहरूले भन्ने जस्तो उच्च वर्ग, सामन्त वर्गकै हातमा छ। अहिले पनि सामन्त वर्ग सबै जनवादीकरण भइसकेको छैन, त्यो अवस्थामा छ भनेर यहाँहरूले दस्तावेजमा लेख्नुभएको छ। महाधिवेशनभन्दा अगाडि पार्टी एकीकरणको दस्तावेजमा पनि मुलुकको विश्लेषण गर्दाखेरि तपाईँहरूले यसरी नै व्यवस्था गर्नुभएको छ। अब त्यो संविधानमा लेखिएका धारा उपधाराहरू, संविधानमा लेखिएका मौलिक अधिकारहरूले त्यो जुन तपाईँहरूले भन्नुभएको जस्तो अर्थव्यवस्था सामन्तको हातमा छ, दलाल पुँजीपतिकै हातमा छ, गरिब श्रमजीवी किसानहरूका हातमा अहिले पनि निर्णयको क्षमता छैन, उनीहरूसँग अहिले पनि अग्र अधिकारका कुराहरू सुनिश्चित भएका छैनन्। तपाईँहरूले पहिला भन्नुहुन्थ्यो युद्धको बेलामा एमालेको पनि त्योभन्दा अगाडि लगभग भनौँ चौथो महाधिवेशनभन्दा अगाडि किसानका जग्गा खोसिनेछन्, गरिबलाई बाँडिनेछ, पुँजीको समान वितरण हुनेछ, पुँजी कसैका कब्जामा हुने छैनन्, अर्थव्यवस्था समाजवादी मोडेलको हुनेछ भनेर भनिएको थियो। अब त्यो सबै भएको हो या यहाँहरूले चुनाव जित्ने बित्तिकै अहिलेको संसदको संरचना बन्ने बित्तिकै अब ती हिजो भनेका सबै पर्खालहरू गर्ल्याम गुर्लुम ढालिसक्नु भएको हो तपाईँहरूले?
नै मैले सुरुमै भने कि त्यो नै भएन। हामीले त्यसको लागि जनमत माग्यौँ, जनमतबाट चाहिँ अनुमोदन भयो। अब हामीले त्यो डेलिभरी दिनु पर्दथ्यो। पार्टीभित्र चलेको छलफल बहस नै यही थियो कि गाउँको वडा सदस्यदेखि राष्ट्रपतिसम्म कम्युनिस्ट भयो, 2 नम्बर प्रदेश सरकार बाहेक सबै 2/3 भन्दा बढी स्थानीय सरकारहरू पनि चाहिँ नेकपाको भयो। यो भइसकेपछि अब जनताले कम्युनिस्ट पार्टीले दिने कुरा चाहिँ सिद्धियो। अब जनतालाई माग्ने ठाउँ छैन। अब कम्युनिस्ट पार्टीले जनतालाई दिनु पर्यो। के दिने हो भन्दा हामीले चाहिँ शिक्षामा हाम्रो बजेटको लगानीको 20% पुर्याउनु पर्यो, हाम्रो प्रतिबद्धता त्यो छ। त्यसो गरेर बल्ल जनताले छोराछोरीहरूको पढाइको लागि जो एक्सपेन्डिचर गरिरहेको छ त्यसलाई घटाउन सकिन्छ। अहिले पनि हरेक मान्छेले चाहिँ 50% भन्दा बढी चाहिँ स्वास्थ्यमा खर्च चाहिँ जनताको पकेटबाट भएको छ। त्यसै कारण स्वास्थ्यको बजेटलाई 10%बाट माथि पुर्याइदिनु पर्यो। हाम्रो पब्लिक हेल्थ इन्स्टिट्युसन जो छ त्यसलाई चाहिँ स्ट्रेन्थेन गर्नु पर्यो र जनताको स्वास्थ्यको खर्चलाई 20 देखि 30% झारिदिनु पर्यो, राज्यको खर्चलाई 70% पुर्याइदिनु पर्यो। त्यस लगायत राष्ट्रिय उद्योग धन्दा अर्थतन्त्रलाई निर्माण गर्नका लागि जो कृषिको आधुनिकीकरण, व्यवसायीकरण, राष्ट्रिय उद्योग धन्दाको चाहिँ संरक्षण र प्रवर्धन गर्नु पर्यो, त्यहाँ लैजानु पर्यो मुलुकलाई भन्ने बेलामा नै यस्ता बहसहरू आए। जस्तो कि कोभिडको पेन्डेमिक सिचुएसन आयो अनि कम्युनिस्ट सरकारले गर्ने के त भन्दा पेन्डेमिक सिचुएसन आयो, कोभिड आयो भने आम जनताको निःशुल्क उपचार गर्न सक्नु पर्यो, निःशुल्क टेस्टिङ गर्नु पर्यो, त्यसलाई लाग्ने खर्च चाहिँ राज्यले गर्न सक्नु पर्यो। कहाँबाट हुन्छ मागेर किनेर अनुदान ऋण जे गरी भए पनि जनताप्रति कम्युनिस्ट पार्टीको दायित्व हुन्छ। त्यसरी हामीले ह्यान्डल गर्न सक्नु पर्यो भन्ने र गर्नु पर्दैन भन्नेमै बहस चल्यो। अनि राष्ट्रिय उद्योग धन्दालाई चाहिँ संरक्षण गर्ने, प्रवर्धन गर्ने वा नगर्ने भन्दा अन्तर्यमा चाहिँ यही विषयहरूमा नै बहस चल्यो। तपाईँ अस्ति भर्खर मात्रै देख्नुहुन्छ कि यो चाहिँ सरकारको अदला बदली पछि नै कृषिमा एउटा नयाँ कानुन जारी भइसक्यो। बाहिरबाट आउनेहरूले 75% चाहिँ निर्यात गर्ने शर्तमा यो चाहिँ दुग्धजन्य लगायतको उसमा चाहिँ लगानी गर्न पाउने भयो भने अब दुईवटा गाई पाल्छु, चारवटा गाई पाल्छु, छोराछोरी पढाउँछु, यो गर्छु भन्ने त सिद्धिने कुरा हो त्यो। किनभने भारतको अमुल कम्पनी लगायतका चाहिँ ठुला कम्पनीहरू आउने हुन् अनि हाम्रो मोटरसाइकलमा क्यान बनाएर दुध बेच्ने साथीहरूको पेसा एकै रातमा गर्लाम गर्ने हजारौँ मान्छेहरूको रोजगारी खोसिने कुरा हो। हामीले गर्नु के पर्यो भने 50 करोडभन्दा बढी लगानी गर्ने राष्ट्रिय उद्योगपतिलाई राज्यले के चाहिँ हामीले चाहिँ सब्सिडी दिने हो त? त्यसलाई हामीले उसले खोजेको ल्यान्ड दिने हो कि सफ्ट लोन दिने हो कि त्यहाँ सडक पुर्याइदिने हो कि विद्युत पुर्याइदिने हो कि इलेक्ट्रिक फ्री गरिदिने हो कि केमा सब्सिडी दिने? हामी यो सब्सिडी दिन्छौँ, राष्ट्रिय उद्योगपतिहरू आउनुहोस् भन्दा चाहिँ राष्ट्रिय उद्योग धन्दालाई प्रमोसन गर्ने र हजारौँ रोजगारी क्रिएट गर्ने कुरा हो। अब विदेशको अरबौँ लगानी गर्न सक्ने मान्छे ल्याउने, ड्यामडुम त्यसले पार्ने, अरू सबै डिजल्भ हुने भने यो चाहिँ राष्ट्रिय अर्थतन्त्रलाई अगाडि बढाउने र समाजवाद निर्माण नगर्ने दिशातिर जाने लाइन हो। यहीँ नै चाहिँ हाम्रा दृष्टिकोणहरू मिल्न सकेनन्। अगाडिबाटै अगाडि जो युवराज खतिवडा अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँ भएकै बेलामा नै हामीले यी निरन्तर लबिङहरू गऱ्यौँ। शिक्षाको बजेट कहाँ पुग्यो, स्वास्थ्यको बजेट चाहिँ कुन लेभलमा छ, अनि लोकल गभर्मेन्टको बजेट चाहिँ कुन लेभलमा छ, यो प्रकारको मोबिलाइजेसन गर्ने दिशामा जाउँ भन्ने बारेमा नै बहसहरू भए। अब बहस गऱ्यो भने भर्खरै पार्टी फुटाउन खोज्यो, प्रधानमन्त्रीलाई हटाउन खोज्यो भन्ने कुराहरू आएर त्यसलाई इन्टरनल्ली भयो धेरै जस्तो छलफलहरू। तर मूलत छलफलको केन्द्रबिन्दु चाहिँ यो नै हो, राष्ट्रिय उद्योग धन्दालाई अगाडि बढाउने, समाजवाद निर्माणको दिशामा जाने या नजाने। बोकाकै कुरा आयो क्या, सिम्पल कुरा छ नि, भारतको बोका ल्याउन दिने कि नदिने, यही ठुलो लडाइँ पऱ्यो। बोकाले मन्त्री ढाल्न पनि चाहिँ सरकार हुन्छ, त्यो समाजवाद आउँछ, बोकाले मन्त्री ढाल्छ नेपाल। त्यस कारणले बोकाले मन्त्री ढाल्नु भएन। बोका विदेशबाट खसी बोकाहरू भारतबाट आउन नदिने भनेको कुरा के भने हाम्रा गाउँघरमा हाम्रा युवाहरू किसानहरूले जो बाख्रा खसी पालिराखेका छन् तिनलाई प्रमोट गर्ने कुरा हो, तिनलाई व्यवसायिक गर्ने कुरा हो। भारतबाट खसी बोका आउन दिने भनेको गाउँमा चाहिँ ती हाम्रो चाहिँ जो दुई चारवटा 40-50वटा 200-400 बाख्रा बोका पालिरहेका छन् त्यसलाई डिजल्भ गर्ने कुरा हो, त्यसलाई डिमोटिभेटेड गर्ने कुरा हो। त्यसै गरी चाहिँ भारतबाट आउने सब्जीलाई क्वारेन्टाइन गर्ने कि नगर्ने, चेक जाँच गर्ने कि नगर्ने, त्यसको क्वालिटी चेक जाँच गर्ने कि नगर्ने, बहस चल्यो तपाईँले देख्नुभएकै त छ नि। चेक जाँच नगर्ने भन्ने चाहिँ सुई सुई त्यहाँ आउने कुरा हो। चेक जाँच गर्ने, क्वालिटी चेक गर्ने भनेको एउटा उपभोक्ताको स्वास्थ्यको कुरा पनि हो र नेपालमा कृषि गरिरहेका तरकारी फलफुल इत्यादि गरिरहेका किसानहरूलाई प्रमोट गर्ने कुरा पनि हो। यिनै कुराहरूमा बहस भयो, अगाडि जाने या यथास्थितिमा रहने भन्ने कुराको निर्क्योल गर्ने बेलामा चाहिँ यस्तो स्थिति आयो।
अब अलिकति कम्युनिस्ट पार्टीकै कुरा गरौँ। हामी लामो समयदेखि कम्युनिस्ट पार्टीको सिद्धान्तकै विषयमा कुरा गरिरहेका छौँ। फेरि पनि कम्युनिस्ट पार्टी जो संसारमै अनुशासित हुन्छ, त्यसको सङ्गठन संरचनाहरू व्यवस्थित हुन्छन्। अझ तपाईँहरूले भन्ने गर्नुहुन्छ लेनिनवादी सङ्गठनात्मक सिद्धान्तका आधारमा कम्युनिस्टहरू चल्छन्, बहुमतले अल्पमतमाथि शासन गर्छ, अल्पमतको मतलाई चाहिँ पार्टीभित्र सुरक्षित राखिन्छ भनेर यहाँहरूले प्रशिक्षणमा भन्ने गर्नुहुन्छ। यति राम्रो व्यवस्थापन भएको पार्टी कहाँनिरबाट भत्कियो? लेनिनवादी सङ्गठनात्मक सिद्धान्त कसले भत्कायो र किन भत्कियो जस्तो लाग्छ यहाँलाई?
यसलाई चाहिँ कम्युनिस्ट पार्टीहरूले चाहिँ लेनिनले व्यवस्थित ढङ्गले अगाडि बढाएको हुनाले लेनिनवादी सङ्गठन सिद्धान्त भन्ने नामाकरण गरे। तर ओभरअलमा संसारका सबै पार्टीहरू नै यसरी नै चल्छन्। कुनै व्यक्ति चाहिँ पार्टीभन्दा ठुलो हुने, त्यो व्यक्तिलाई मन लाए पार्टी विघटन गरिदिने, मन लाए खोल्ने, उसले जे भन्यो त्यही हुने भन्ने चाहिँ संसारमा कुनै पनि डेमोक्रेटिक पार्टीहरू कुनै पनि छैनन्, बुर्जुवा होस् वा चाहिँ सोसलिस्ट आदि इत्यादि। अब जहाँसम्म चाहिँ हामीले अनुशासन मेन्टेन गर्न सकेनौँ भन्ने कुरा हो, त्यसको बारेमा चाहिँ मैले धेरै अगाडिदेखि भन्दै आएको छु। हाम्रो देशको चाहिँ जियो पोलिटिकल सिचुएसन यस्तो ठाउँमा छ कि कहीँ पनि कुनै पनि शक्तिहरू चाहिँ स्थिर रहन सकेनन्, सही ट्र्याकमा लान सकेनन्। त्यस कारणले मैले धेरैपल्ट भन्दै आएको, भीमसेन थापाको पतनपछि जतिखेर भीमसेन थापाको चाहिँ एउटा चाहिँ विडम्बनापूर्ण ढङ्गले अन्त्य गरियो, त्यहाँदेखि यता राणा शासनमा समेत फुल टेन्योर चाहिँ कसैले काम गर्न पाएको छैन। कोही विभिन्न ढङ्गले रक्तपातपूर्ण ढङ्गले हत्या भएको छ वा विविध ढङ्गले चाहिँ तख्तापलट भएको छ त्यहाँ। र राजा आफैले गराएको शासन व्यवस्थामा पनि प्राइम मिनिस्टरले फुल टेन्योर काम गरेन। 17 सालमा चाहिँ महेन्द्रले आफ्नो हातमा लिइसकेपछि पनि एकपछि अर्को प्राइम मिनिस्टरहरू गए, राजाको हातमा छ, राष्ट्रिय पञ्चायत छ, त्यसलाई सजिलै लान सक्नुपर्ने उनले, तर कुनै पनि प्रधानमन्त्रीले पञ्चायतमा पनि फुल टेन्योर काम गरेन। यो प्रकारको बनेको छ। त्यसो भएको हुनाले हामीले नेकपा बनाउँदाखेरि नै यो कुराको बारेमा हामीले धेरै छलफल गरेका थियौँ कि हामीले भिन्न भिन्न राजनीतिक कार्यदिशा, सङ्गठनात्मक कार्यशैली, संरचना लगायतलाई एक ठाउँमा ल्याउँदाखेरि चाहिँ ठुलो आदर्शसहित 60-70 वर्षदेखि नेपालमा जुन नेकपा बन्यो, विभिन्न कम्युनिस्ट धारहरू भए, भङ्गालाहरू भए, त्यसको सम्पूर्ण योगदानलाई, बलिदानलाई, त्यागलाई केन्द्रित गरेर यो चाहिँ मुलुकको आर्थिक समृद्धिमा रूपान्तरणका लागि भनेर एकीकरण गरेको हो। तर कैयौँ चाहिँ त्यस्ता प्रवृत्तिहरूले खेल्यो।
ताकि चाहिँ यो पार्टीलाई हामीले जसरी जनतालाई भनेका थियौँ त्यो हिसाबले लान सकेनौँ। त्यस कारणले मूलत चाहिँ प्रधानमन्त्रीले किन त्यसको रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्छु भने मैले अरू तर्क आफ्ना होलान्, राजनीतिक सहमति विमति होलान्, तर सिम्पल्ली उहाँले चाहिँ एक नम्बर अध्यक्ष दाबी गर्नुभयो, एक नम्बरै अध्यक्ष हो, प्रधानमन्त्री हो भने अल्टिमेटली यसको चाहिँ अपजसको जिम्मा त उहाँले लिनुपर्छ। त्यसो भएको हुनाले चाहिँ उहाँको त्यो प्रवृत्ति, उहाँको चाहनामा चाहिँ विभिन्न शक्ति केन्द्रहरूले खेले अथवा त्यो हिसाबले उहाँलाई त्यो ड्राइभ गरे, जुन गम्भीर गल्तीमा उहाँलाई चाहिँ पुर्याए र त्यसको इतिहासले त्यसको मूल्याङ्कन गर्छ, हिसाब किताब गर्छ। र इतिहासको कठघरामा उभिएर कैयौँ मान्छेहरूले हिजो पुष्पलाललाई गद्दार भने, अर्कोलाई के भने, र अहिले मान्छेले खोतलेर मूल्याङ्कन गरिरहेका छ। र भोलि हामीले विभिन्न जति दाबी गरे पनि भोलि इतिहासले त्यसको मूल्याङ्कन गर्छ, समीक्षा गर्छ र कमजोरी भएको कुरा उहाँले थाहा पाउनुहुन्छ। तर थाहा पाउँदाखेरि निकै ढिलो भइसकेको हुन्छ र मुलुकले निकै ठुलो क्षति बेहोरिसकेको हुन्छ।
जस्तै यहाँले भन्नुभयो प्रधानमन्त्रीले सही ट्र्याकमा अगाडि लैजान सक्नु भएन भनेर भन्ने कुराहरू गरियो। घटनाक्रमलाई हामीले नजिकैबाट निहालेर हेर्ने हो भने लामो समयसम्म प्रधानमन्त्री पार्टीको बैठकमा नआउने, बैठकलाई नजरअन्दाज गर्ने, बैठकलाई अवमूल्यन गर्ने, पार्टी सङ्गठनलाई अवमूल्यन गर्ने इत्यादि कार्यहरू गर्दा पनि एउटा क्रान्तिकारी स्पिरिट बोकेर आएको पार्टीले, एउटा क्रान्तिकारी धारबाट आएको पार्टीले, दुवै एउटा भनौँ न सशस्त्र आन्दोलनकै जगमा उठेको दुईवटै पार्टीको नेतृत्वले लामो समयसम्म पार्टीको सङ्गठनलाई अवमूल्यन गर्दा, सङ्गठनिक संरचनालाई अवमूल्यन गर्दा केही पनि वास्ता नगरेर देवत्वकरण गर्ने, अध्यक्षहरूले जे गर्दा पनि हुन्छ भनेर चाहिँ सहेर बसिदिने, बरु बिन्तीपत्र हाल्नको लागि चाहिँ बालुवाटार पुगिदिने प्रवृत्ति कतिका जिम्मेवार छ यो पार्टीमा अराजकता बढ्नुमा?
त्यसमा त विभिन्न पाटा पक्षमा समीक्षा हुन्छ, हुनुपर्दछ, कमी कमजोरीहरू छन्, भएका छन्। तर मुख्य कुरा चाहिँ हामीले फेरि पनि एकतालाई केन्द्रमा राखेको हो। हाम्रा भिन्न प्रकारका कार्यशैलीहरू थिए र अहिले पनि छन्, विभिन्न पृष्ठभूमिहरू अलग छन्, जसले गर्दाखेरि एउटा ठुलो उत्साह उभारका साथ भएको एकतालाई खलल नपुगोस् भन्नेमा बेसी ध्यान गयो। त्यस कारणले बालुवाटारमा नै जाने, बिस्तरामा नै पुगेर ल बैठक राखौँ भन्ने सम्मका सुझावहरू, अनुरोधहरू गरियो। त्यो गर्नु जरुरी पनि थियो। दुई भिन्न प्रकारका मनोविज्ञानहरू, मनोभावनाहरू र आम जनता, करोडौँ जनताले हेरिरहेको पार्टीलाई सम्भव भएसम्मको कम्प्रोमाइज गरेर, सम्भव भएसम्म चाहिँ एक्सक्युज गरेर भए पनि चाहिँ एकतालाई बचाउनु पर्छ। किनकि फुट, विभाजन, आरोप प्रत्यारोप भन्ने त लामो पृष्ठभूमि छ। त्यो कसले कसलाई जिम्मेवार मान्ला, कसले कसलाई जिम्मेवार मान्ला, तर अल्टिमेटली रिजल्ट के हो भने हामी पछाडि पऱ्यौँ, देश चाहिँ पछाडि पऱ्यो। त्यस कारणले अब चाहिँ फुट नहोस्, फेरि फुट नहोस् भन्नेमा बढी सतर्कता भयो र त्यसलाई कमजोरीको रूपमा बुझ्नु भएन। त्यो उदारतालाई एकता कायम रहोस् र अगाडि बढोस्
तर मैले अलिकति काटेँ, प्रधानमन्त्रीज्यूले पहिलेदेखि नै सङ्केत गरिरहनु भएको थियो कि मलाई हस्तक्षेप गर्यो भने म कुर्सी भाँचिदिन्छु, मैले स्मुथली काम गर्न सकेन भने जेसुकै पनि निर्णय हुन सक्छ, केन्द्रीय समितिलाई चाहिँ हुल्लडबाज, स्थायी समितिलाई अर्को के के नाम जस्ता चिजहरू गरिरहँदा पनि कम्युनिस्ट पार्टीले, एउटा कम्युनिस्ट पार्टीले, कम्युनिस्ट संरचना र पृष्ठभूमिबाट आएको पार्टीले पार्टी सङ्गठन र सिङ्गो पार्टीलाई अवमूल्यन गर्दा सहेर बसिरहनु पार्टी फुटको कारक हो कि होइन?
सहेर मात्रै बसिएन, त्यसमा छलफल भयो। जस्तो मैले भने जुन एकतालाई हामीले केन्द्रमा राख्यौँ, राख्दाखेरि चाहिँ प्रधानमन्त्रीलाई समर्थन गर्ने उहाँका डाई हार्ड टिमका साथीहरू पनि त एकताकै पक्षमा हुनुहुन्थ्यो नि। हामीले यो पक्षलाई सम्झाउनु पर्छ कि अध्यादेश जारी गर्ने, त्यो प्रकार चाहिँ संसद विघटन गर्ने क्याबिनेटको मिटिङमा समेत प्रदीप गेवालीजी लगायतका साथीहरूले यो कदम चाहिँ गलत हुन्छ, कन्स्टिट्युसनल्ली एन्ड पोलिटिकल्ली यसलाई जस्टिफाई गर्न सकिँदैन भनेर त क्याबिनेटमा उहाँले राख्नुभएको छ। कैयौँ कुरा अघिल्लोचोटि चाहिँ अध्यादेश फिर्ता लिने, त्यसलाई डिफ्युज गर्ने लगायतका कामहरूमा हाम्रै मुख्यमन्त्री लाग्नु भएको छ। प्रधानमन्त्रीको यो कदम गलत हुन्छ, बेठिक हुन्छ, एकताका लागि चाहिँ यो चाहिँ हानिकारक हुन्छ, बरु तपाईँले कुनै एउटा पद छोडेर हुन्छ भने छोड्नुहोस् भन्ने लगायतका सुझावहरू दिनुभएको छ। सुभाष नेम्वाङले चाहिँ यो विघटन चाहिँ असंवैधानिक हुन्छ, यो व्यवस्था छैन भनेर त उहाँले प्रधानमन्त्रीलाई अगाडि नै भन्नुभएको छ। त्यसो भएको हुनाले अहिले पनि त उहाँहरूले डिफेन्ड त गर्नुभएको छैन। प्रधानमन्त्री गरेको संविधानमा छ, यही धारामा छ र ठिक छ भनेर त सुभाष नेम्वाङले त अहिलेसम्म भन्नुभएको छैन नि।
र प्रदीप गेवालले पनि भन्नुभएको छ यो नेपाली संसदीय फ्लेभर भएको हुनाले मिल्छ भन्नुभयो, कुनै धारा त उद्धृत गर्नुभएको छैन। त्यस कारणले पार्टी एकतालाई बचाइराख्नुपर्छ भनेर त प्रधानमन्त्रीको कोर टिमका साथीहरू पनि लाग्नु भएको हो। त्यस कारणले हामीले त्यो कुरालाई नजरअन्दाज गरेर प्रधानमन्त्रीले भुस्तीगृह भन्नुभयो, चना खानेवाला भन्नुभयो, काँचो दुध खानेवाला भन्नुभयो भन्नेमा तत्काल कारवाही गर्नु पनि त्यो चाहिँ म्याच्योर्ड हुँदैन थियो, त्यो चाहिँ परिपक्वता हुँदैन थियो। र अन्तिम समयसम्म पनि प्रधानमन्त्रीको कोर टिममा रहनुभएका साथीहरूले एकताको लागि पहल गरिरहनु भयो। त्यही दिन पनि बिहान यो चाहिँ यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश लगायतको चाहिँ फिर्ता गर्ने र हाम्रो तर्फबाट जो राष्ट्रपतिकोमा समावेदन गएको थियो त्यो फिर्ता गर्ने, त्यसमा उहाँहरूले सहमत गराउनु भयो महासचिव समेत बसेर। त्यसपछि समावेदन फिर्ता भयो, अध्यादेश चाहिँ फिर्ता भएन। यो प्रकारले गएको हुनाले पार्टी एकतालाई केन्द्रमा राख्ने चाहिँ यताको मात्रै टिमको होइन, उताको टिमको साथीहरूको पनि थियो। र म अहिले पनि विश्वस्त छु, पार्टी त्यसरी फुटेकोमा र प्रधानमन्त्रीले त्यो कदम चालेकोमा त्यतै बस्नुभएका साथीहरू पनि खुसी हुनुहुन्न। जनतालाई डिफेन्ड गर्न नसकिने कुरा हो। हामी हाम्रो तर्फबाट यो चाहिँ गम्भीर गल्ती भएकै छ भन्नेमा उहाँहरू विश्वस्त हुनुहुन्छ। त्यसो भएको हुनाले कहीँ न कहीँ अझै पनि एकतामा लान सकिन्छ कि भन्ने प्रयत्न पनि चलेका छन्, नचलेका होइनन्। त्यसो भएको हुनाले हामीले चाहिँ देशप्रति, जनताप्रति त्यत्रो ठुलो संसदीय दल छ, दल 450 केन्द्रीय समिति त्यसप्रति जिम्मेवार हुनुपर्दथ्यो। त्यस कारण हामीले केन्द्रीय समिति कल गर्ने, थायी समिति कल गर्ने, संसदीय दलको मिटिङ गर्ने
तपाईँले भने जस्तै अब यही प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेललाई सङ्केत यहाँले गर्नुभयो, सुभाष नेम्बाङलाई सङ्केत गर्नुभयो, यहाँकै जिल्ला गुल्मी जिल्लाकै प्रतिनिधि सभा सदस्य प्रदीप गेवाललाई यहाँले सङ्केत गर्नुभएको छ। तर उहाँहरूले मन्त्री परिषदमा ती कुराहरू उठाए पनि आखिर प्रधानमन्त्रीलाई नै साथ दिएर जानुभएको छ। अहिले पनि प्रधानमन्त्रीकै साथमा उहाँहरू हुनुहुन्छ। प्रधानमन्त्रीको यदि कदम गलत नै हो भन्ने उहाँहरूले आत्मादेखि भन्नुभएको भए त सायद साथ दिनुहुन्थेन होला नि।
नै, त्यो उहाँहरूको आफ्नो इस्यु होला, त्यसमा आफ्नो बाध्यता होलान्, सीमा होलान्, उहाँको दृष्टिकोणको कुरा होला, त्यसलाई उहाँहरूले आफै नै जस्टिफाई गर्नु होला, मैले गर्ने कुरा भएन। मैले खालि कति प्रसङ्ग निकाल्न खोजेँ भने उहाँहरू पनि पार्टी नफुटोस् भन्नेमा त्यति चिन्तित हुनुहुन्थ्यो। कम्प्रोमाइज गरौँ कतैबाट, प्रचण्ड माधवजीले कम्प्रोमाइज गर्नुपर्ने पोइन्टहरू के हुन्, तपाईँहरूले पनि त्यसलाई चाहिँ घटाउनु पर्यो, मेरो गोरुको 12 टक्का भन्नु त भएन। र यता प्रधानमन्त्रीले पनि चाहिँ छोड्नुपर्ने, कम्प्रोमाइज गर्नुपर्ने इस्युहरू के हुन् भन्नेमा उहाँहरू लागिरहनु भयो, खुमलटार, बालुवाटार, कोटेश्वर दौडिरहनु भयो। त्यस कारण उहाँहरू पनि चिन्तित हुनुहुन्थ्यो र अहिले पनि चिन्तितै हुनुहुन्छ भन्ने लाग्छ मलाई, मेरो आफ्नै भित्रैबाट भन्दाखेरि चाहिँ। त्यसो भएको हुनाले त्यसलाई हामीले ख्याल गर्नु पर्दथ्यो। हामी बहुमतमा भएका कारणले, हामी संस्थापन भएका कारणले, हामी देश र जनताप्रति जिम्मेवार भएका कारणले उहाँहरू जस्तो सिनियर नेताहरूले राखेको कुरालाई अन्डरमाइन गरेर त्यसलाई बाइपास गरेर अगाडि बढ्नु हुँदैन थियो र त्यसमा तपाईँले चाहिँ सुरुमै एक्सन लिनु पर्दथ्यो भन्ने भन्दा पनि ती फ्याक्टरहरू थिए र त्यो कुरालाई चाहिँ हामीले सधैँ मध्यनजर गर्नु पर्दथ्यो भन्ने हो। बाँकी उहाँहरूले सपोर्ट गर्नुभएको छ, त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो त पोलिटिकल कुरा भयो।
अब नेपाली संस्कारको एउटा आकलन गरौँ। नेपाली संस्कार लामो समयदेखि, अघि नै तपाईँले पृथ्वीनारायण शाहदेखिको चर्चा गर्दै हुनुहुन्थ्यो, कुनै न कुनै व्यक्तिलाई देवत्वकरण गर्ने संस्कारबाट हामी मुक्त हुन सकेनौँ। हामी राजतन्त्रात्मक व्यवस्थामा 240 वर्षभन्दा बढी प्रयोग गऱ्यौँ, अभ्यास गऱ्यौँ। राणा 104 वर्षसम्म राणाहरूको व्यवस्थालाई अभ्यास गऱ्यौँ। राणाहरूका धेरै परिवारहरू होलान्, हामी जङ्गबहादुर राणालाई चाहिँ देवत्वकरण गऱ्यौँ। पृथ्वीनारायण शाहको देवत्वकरण आफ्नो ठाउँमा छँदैछ। 30 वर्षसम्म श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भनेर गाएरै नेपालीहरू अगाडि बढे। यहाँहरूले 10 वर्ष जनयुद्ध गर्नुभयो। जनयुद्धका आफ्नै रुलहरू होलान्, आफ्नै कुराहरू होलान्। त्यसभित्र पनि आम सञ्चार माध्यममा प्रचण्डलाई देवत्वकरण गरेका कुराहरू आए। पार्टी गीतका रूपमा जन्म भयो जन्म भयो प्रचण्ड पथको जन्म भयो भन्ने जस्ता गीतहरू जन्मिए। फेरि त्यसको पुनरावृत्तिको रूपमा फेरि लोकतन्त्र आयो भनियो, गणतन्त्र आयो भनियो। अहिले सङ्घीय गणतन्त्र नेपाल भनेर हामीले भनिरहेका छौँ, समाजवाद उन्मुख व्यवस्था भनेर भनिरहेका छौँ। फेरि पनि केपी ओलीका पक्षमा गीत गाइएकै छ। व्यक्ति प्रधानका रूपमा चाहिँ फेरि एउटा देवत्वकरण गरेर जबरजस्ती मान्छेलाई चाहिँ राजाको स्वरूपको रूपमा, देवताका स्वरूपका रूपमा देवत्वकरण गरिएकै छ। यो नेपाली संस्कारको दोष हो कि राजनीतिले नेपाली जनतालाई प्रशिक्षित गर्न सकेन, लोकतान्त्रिकरण गर्न सकेन?
के दोष हो, के कारण यो नेपालमा यस्तो हुन्छ?
अनि पहिलो कुरा चाहिँ नेपालमा मात्रै होइन कि मतलब चाहिँ सामन्तवादको अवशेष भएका संसारको सबै मुलुकहरूमा सामन्तवादको विशेषता नै एउटा आफूभन्दा बाहिर एउटा सुपर नेचुरल पावर, आफूभन्दा शक्तिशाली शक्ति केन्द्र कुनै चिजको बिम्ब चाहिँ सामन्तवाद मानिसहरूले बनाउँछ। त्यो चाहिँ एउटा हाइपोथेसिस निर्माण गर्छ र त्यो वीर पूजावादी संस्कृतिले निर्माण गरेको हुन्छ। दास र दासयुग र सामन्तवादसम्म त्यो हुन्छ। पुँजीवादले चाहिँ त्यसको खण्डन गर्छ। पहिलो कुरा त्यो हो र हामी त्यही स्टेजमा छौँ। नेपाल, भारत, साउथ एसिया भन्नुहोस्, तपाईँ चाहिँ पाकिस्तानमा 18 वर्षका 19 वर्षका बच्चालाई चाहिँ मुस्लिम लिगको अध्यक्ष भनेर बसिरहेका छन्, भुट्टो परिवारको भनेर। भुट्टो परिवार डाइनेस्टीकै कारणले चाहिँ त्यहाँ भइरहेको छ, श्रीलङ्का भन्नुहोस् अन्यत्र। त्यसो भएको हुनाले त्यो फ्याक्टर हो। दोस्रो कुरा चाहिँ त्यसलाई क्रस हुन नसकेको चाहिँ नेपालमा बौद्धिक आन्दोलन भएन। जहाँ बौद्धिक आन्दोलन हुन्छ, सांस्कृतिक आन्दोलन हुन्छ, त्यसले हो यस्ता कुराहरूलाई क्रस गर्ने। हाम्रो बौद्धिक तब्का नै त्यहाँ छैन। त्यहाँ मैले बुद्धिजीवीको धेरै कार्यक्रममा भनेको छु, नेपालको बुद्धिजीवीले के चाहिँ नयाँ ल्याएर मुभमेन्ट क्रिएट गर्यो त त्यो क्रिएट गर्न सकेको छैन। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ हामीले जो प्रचण्ड पथ बनायौँ त्यहाँ चाहिँ बनाउँदाखेरि हामी पार्टीले प्रस्ताव गरेको चाहिँ पार्टीको निर्देशक विचार हो, प्रचण्ड पथ होइन। पार्टीको निर्देशक विचार हुनु चाहिँ कुनै व्यक्तिको चाहिँ हुँदैन। त्यो आम जनता र कार्यकर्ताको बिचबाट पैदा भएको विचार भएको कारणले यसलाई पार्टीको निर्देशक विचार भने सेन्ट्रल कमिटीले चाहिँ त्यो हो पारित गरेको। केही नेताहरूले पछि चाहिँ अब संसारभरि मार्क्सको नाममा लेनिन, माओ आदि इत्यादि भएको कारणले, प्रचण्डको लिडरसिपमा भएको कारणले त्यसलाई प्रचण्ड पथ भन्नुपर्छ भने पछि नामाकरण गर्नुभयो। तर त्यो पार्टीको निर्देशक विचार थियो र त्यसलाई चाहिँ व्यक्ति पूजामा लानु हुँदैन। त्यो आम जनसमुदायको संश्लेषण हो, त्याग बलिदान आदि इत्यादिबाट आएको भन्ने नै हाम्रो विश्लेषण हो र पछिसम्म पनि त्यो हो। प्रचण्ड चाहिँ एकजना कमरेड हुनुहुन्छ, त्यसको अन्वेषक हो, खोजकर्ता हो, त्यसको लिडरसिप हो। उहाँ पनि एकको दुईमा विभाजित हुनुहुन्छ, कमी कमजोरी पनि छन् र असल पक्ष पनि छन्। असल पक्ष प्रिभेल गरेको हुनाले लिडरसिप हो, यति कुरा नै भनिएको हो उहाँको बारेमा। र अहिले पनि चाहिँ कहीँ न कहीँ कुनै एउटा व्यक्तिलाई केन्द्रित गरेर त्यसलाई देवत्वकरण गर्ने जुन छ त्यो हाम्रो मैले अगाडि भनेको सामन्तवादी ब्याकग्राउन्डको त्यसले चाहिँ त्यस्तो निर्माण गर्छ। आफूलाई विश्वास गर्दैन र अर्को कतै तागत छ, ईश्वर छ, भगवान छ, अल्लाह छ, अनि ऊ को छ, अनि विभिन्न प्रकारका देवताहरू, राम खोज्छौँ, कृष्ण खोज्छौँ, तर साइन्सले चाहिँ हामी जनताभित्रै छ भनेर खोज्छ। युरोप अमेरिकामा चाहिँ जो रिनेसा मुभमेन्ट
एकदम यहाँले भने जस्तै अब हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा छौँ। यहाँले भने जस्तै कुरा गर्ने हो भने कम्युनिस्टहरूको नेपालको इतिहासमा कुरा गर्ने हो भने कम्युनिस्ट नेताहरू कतिपय एक जमानामा मोहनचन्द्र अधिकारी नेपालको नेल्सन मण्डेला भनेर धेरै मान्छेहरूले चिन्थे, अहिले रुद्राक्ष जपेर योगी बन्नु भएको छ, जोगी बन्नु भएको छ। वर्षका धेरै समय गणतन्त्रको लागि लडेँ, कम्युनिस्टको लागि लडेँ भनेको प्रधानमन्त्रीज्यू, म द्वन्द्वात्मक भौतिकवादको पक्षधर, म मार्क्सवादी, म लेनिनवादी भनेर भन्ने प्रधानमन्त्रीज्यू भाकल गरेर पशुपतिमा पूजा गर्न जानुहुन्छ। तपाईँहरूकै पार्टी अध्यक्ष कम्युनिस्टहरूले विश्वास नगर्ने स्वर्गको कल्पना गर्दै गिरिजाप्रसाद कोइराला स्वर्ग पुग्नुभयो, खुसी साथ बस्नु भएको छ भनेर चाहिँ भाषण गर्नुहुन्छ। कम्युनिस्टहरूको लास्टमा अन्तिममा यो धर्मप्रति कुनै निश्चित एउटा अमुक धर्मप्रतिको आस्था जाग्नु र अन्तिममा गएर वर्ष जीवनभरि भौतिकवादी बनेर जीवनको उत्तरार्धमा फेरि कुनै धर्ममा समाहित हुनुको कारण चाहिँ के कमी रह्यो नेपालमा भौतिकवादीहरूमा?
अब पहिलो कुरा चाहिँ व्यक्तिले के पूजा गरेर कहाँ गर्यो भन्ने चाहिँ सम्बन्धित व्यक्तिको स्वतन्त्रताको कुरा भएको हुनाले म त्यहाँ प्रवेश गर्न चाहन्न। जहाँसम्म चाहिँ भौतिकवादी भइसकेपछि पछि चाहिँ अध्यात्मवादी भएका, आत्मा परमात्मामा विश्वास गरेका केही मानिसहरूमा चाहिँ लक्ष्मीप्रसाद देवकोटादेखि लिएर अहिलेको पछिल्लो चरणका नेताहरूसम्म पर्नुहुन्छ। त्यस कारणले पहिलो कारण चाहिँ समाजको बनावट वातावरण जो छ त्यो सामन्तवादी ब्याकग्राउन्ड भएको हुनाले नै त्यो प्रभाव पारेको छ भन्ने कुरा चाहिँ मैले अगाडि नै भने, त्यो नै यहाँ लागु हुन्छ। दोस्रो कुरा चाहिँ त्यो भौतिकवादी चेतनालाई कुन लेभलसम्म पुर्याउन सकियो र उसले भित्रैबाट चाहिँ कति आत्मसात गरेको हो, कति चाहिँ वातावरणले प्रभाव पारेको हो भन्ने कुरा दोस्रो कुरा हो। कैयौँ मान्छेहरू वातावरणकै कारणले पनि चाहिँ भौतिकवादी भएका हुन्छन् वा अग्रगामी भएका हुन्छन्। त्यो गर्न नसक्दा निश्चित समय गएपछि ऊ एक्सपोज हुन बाध्य हुन्छ। र कतिपय कुराहरूलाई चाहिँ हामीले अझ थप अध्ययन गर्नुपर्ने, थप खोज गर्नुपर्ने कुराहरू छन् र त्यो लेभलमा हामी पुग्न सकिरहेका छैनौँ।
जस्तो कि चाहिँ कम्युनिस्ट आन्दोलनलाई चाहिँ माओ पछाडि, संसारमा चाहिँ माओ पछाडि अब कम्युनिस्ट आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ, कसरी चाहिँ अहिले द्वन्द्वात्मक भौतिकवाद लागू हुन्छ वा चाहिँ अतिरिक्त मूल्यको सिद्धान्त जो इकोनोमिक्सको मेन प्रस्तावना त्यो चाहिँ कसरी डेभलप हुन्छ, साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ दुनियाँले गरेको उपलब्धिलाई चाहिँ अहिले चाहिँ मार्क्सिजम फिलोसफीले कसरी एड्रेस गर्छ भन्ने कुराहरूमा बृहद अध्ययन र अनुसन्धानको खाँचो छ, त्यहाँ पुग्न सकेका छैनौँ। त्यस कारणले पनि ठुला ठुला मान्छेहरू डेभिएट भइरहेका छ, अगाडि बढ्छ अनि भनेअनुसार चाहिँ मुभमेन्ट जान सक्दैन। त्यसपछि कतै यही मैले अपनाएकै सिद्धान्तमा त्रुटि छ कि भनेर चाहिँ हरेस खान्छ, निराश हुने अवस्था बनेको छ। त्यस कारणले मार्क्सवादलाई नयाँ लेभलमा चाहिँ नउठाइ नहुने, यसको बहसलाई अध्ययनलाई हामीले नयाँ हाइटमा उठाउनु पर्ने। 21औँ शताब्दीमा माओ पछाडि चाहिँ त्यो डेभलप हुन सकेन। भियतनामसम्म जाँदा माओकै लाइनमा गयो, तर त्यस पछाडि भएन। अब कोरियामा चाहिँ जुचे विचारधारा भनेर केही नयाँ ट्रायल गर्न खोजियो, त्यो खासमा चाहिँ वैचारिक लेभलमा चाहिँ नयाँ आउन सकेन। त्यसबाहेक पनि चाहिँ जान सकिरहेका छैन र त्यो त्रुटिका कारणले मान्छेहरू चाहिँ विचलित भएका हुन् भन्ने मेरो बुझाइ छ।
खबर कुरामा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो। धेरै लामो समय यहाँको हामीले लियौँ र तिता मिठा कुराहरू गऱ्यौँ। समयका लागि खबर कुरा टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
आदरणीय दर्शक, हामी खबरकुरा.कमका लागि खबर कुरा अनलाइन टेलिभिजन संवाद सञ्चालन गरेका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। यहाँहरूको प्रतिक्रियाको लागि खबर कुरा फेसबुक अनलाइन सधैँभरि उपस्थित हुनेछ भने khabarkura@gmail.com पनि आफ्नो प्रतिक्रिया यहाँहरूले प्रस्तुत गर्न सक्नुहुन्छ। आजको खबर संवाद यति नै। क्यामेरामा दिनेश श्रेष्ठका साथ म शरण कर्माचार्य बिदा हुन्छु। नमस्कार।